नमस्ते सबैजनामा। आज मैले एउटा नयाँ भिडियो लिएर आएको छु जसमा चाहिँ एकदमै इम्पोर्टेन्ट ब्रिज कोर्स आफ्टर एसईईको लागि चाहिँ एकदमै इम्पोर्टेन्ट हुनेवाला छ। जसमा चाहिँ हामीले आजको क्लासमा चाहिँ विभिन्न किसिमका साइन्स अनि त्यसपछि म्याथ अनि त्यसै गरेर इङ्ग्लिस रिलेटेड र जीके रिलेटेड क्वेसनहरू लिएर आएको छु। जसमा चाहिँ हामीले के बुझ्नुपर्छ भने इन्ट्रान्स एक्जाममा सम्भावित आउन सक्ने क्वेसनहरूलाई चाहिँ मैले लिएर आएको छु। कस्तो लाग्छ हजुरहरूलाई प्रतिक्रिया दिनुहोला। अब आजको क्लास चाहिँ ढिलो नगरी चाहिँ हामी सुरु गर्नेछौँ। क्वेसन नम्बर 1 मा रहेको छ, सबभन्दा पहिला क्वेसन नम्बर 1 मा रहेको छ electrical resistance is measured in भनेको छ कि भोल्ट, एम्पियर, ओम्स, what. अब यसमा चाहिँ हामीले के कुरा बुझ्नुपर्छ भने रेसिस्टेन्स भी इक्वल टु के हुन्छ त formula V equal to IR हुन्छ हैन। सो आर इक्वल टु के हुन्छ भी बाई I हुन्छ। यसलाई हामीले कसरी निकाल्न सक्छौँ त भोल्ट बाई एम्पियर हुन्छ है। भनेको चाहिँ के हो त हामीले चाहिँ ओममा चाहिँ निकाल्न सक्छौँ। त्यस कारणले यसको आन्सर चाहिँ के हुन्छ आन्सर सी ओम हुन्छ है। त्यसै गरेर क्वेसन नम्बर 2 मा रहेको छ तलका मध्ये कुन चाहिँ ओम्स ल हो भनेर चाहिँ हामीले क्वेसन सोधेको छ हैन। जसमध्ये हामीले चाहिँ ओम्स ल चाहिँ निकाल्नु पर्ने हुन्छ। ओम्स ल इक्वल टु के हो त भी इक्वल टु आइआर हो भनेपछि अप्सन ए हो है त। पी इक्वल टु बिआई यो पनि एउटा फर्मुला नै हुन्छ। I equal to V by R formula हुन्छ हैन। Both A and C, both A and C भने चाहिँ ए भनेको भी इक्वल टु आइआर र सी भनेको I equal to V by R. तर खासमा चाहिँ ओम्स ल चाहिँ अप्सन ए हुन्छ है त। क्वेसन नम्बर फेरि नेक्स्ट रहेको छ क्वेसन नम्बर 3 रहेको छ हिट is measured in भनेको छ कि हिट चाहिँ केमा चाहिँ मेजर गरिन्छ नापिन्छ भनेको छ हैन। अब के भन्छ जुल्स अनि वाट अनि त्यसपछि सेल्सियस अनि मिटर। अब मिटर चाहिँ अब कुनै पनि लेन्थको हैन, लेन्थको युनिट चाहिँ मिटर हुन्छ है। अनि त्यो सेल्सियस चाहिँ टेम्परेचरको हुन्छ हैन, यो चाहिँ टेम्परेचरको युनिट हुन्छ। अनि त्यसपछि वाट चाहिँ के के हुन्छ त वाट चाहिँ यदि सामर्थ्य भन्छ नि पावर हो, पावरको युनिट हुन्छ। र जुल चाहिँ के हुन्छ हिट हुन्छ। यसको सही आन्सर चाहिँ कुन हुन्छ त अप्सन ए हुन्छ है त, जुल्स हुन्छ, जुल। क्वेसन नम्बर 4 मा रहेको छ a magnet has two poles these are called भनेको छ कि। अब जस्तै हामीले म्याग्नेटको कुरा बुझ्नु पर्दाखेरि एउटा म्याग्नेट हुन्छ, त्यसमा चाहिँ जहिले नै एउटामा चाहिँ नर्थ र अर्को चाहिँ साउथ हुन्छ हैन। अनि त्यसपछि नर्थ र साउथ हुन्छ, दुईटा डाइरेक्सन मात्रै हुन्छ, साउथ एन्ड नर्थ अर्थात् नर्थ एन्ड साउथ हैन। त्यही भएर चाहिँ हामीले के कुरा बुझ्नुपर्छ भने कुनै पनि म्याग्नेटको कुरा आयो भने जहिले नै के हुन्छ त यस्तो सपोज यस्तो म्याग्नेट छ भनेपछि यसमा चाहिँ यता माथितिर नर्थ तलतिर साउथ भनेर चाहिँ हामीले बुझ्नुपर्छ। यो सपोज यो म्याग्नेट हो भने चाहिँ म्याग्नेटको कुनै दुईटा पोल छ, त्यो दुईटा पोलमा चाहिँ जहिले पनि नर्थ र साउथको मात्रै साउथ मात्रै हुन्छ, इस्ट वेस्ट हुँदैन। त्यही भएर हामीले म्याग्नेटको बारेमा बुझ्नु पर्दाखेरि त्यसको दुईटा पोल कुन कुन हो भनेर चाहिँ नर्थ साउथ भनेर चाहिँ भन्नुपर्छ। यसको आन्सर चाहिँ अप्सन सी हो है त। त्यसै गरी हामीले अर्को क्वेसन नम्बर 5 मा रहेको छ current equal to charge divided by के हुन्छ भनेर चाहिँ यो क्वेसन सोधेको छ है त। एकदम सजिलो क्वेसन छ कि करेन्ट होइन CURRENT current, जसलाई चाहिँ हामीले आई पनि भन्न सक्छौँ होइन आई। अब यसको चाहिँ चार्ज क्यू बाई के हुन्छ भनेर चाहिँ क्यू बाई टी हुन्छ होइन। Current equal to Q by T हुन्छ। त्यस कारणले गर्दाखेरि यो करेन्ट इक्वल टु के हुन्छ चार्ज बाई टी हुन्छ, टाइम हुन्छ। त्यही भएर यसको आन्सर चाहिँ के हो त टाइम भयो। अब यसको भोल्टेजहरू होइन, रेसिस्टेन्स अनि त्यसपछि इनर्जी हामीले यो चाहिँ अलरेडी डिस्कस गरिसकेका छौँ। हामीले यो कुन पार्टमा आइसकेका छौँ भने चाहिँ ओम्स लमा चाहिँ। ओम्स ल के हुन्छ त Ohm's law equal to V equal to IR हुन्छ होइन। हो त्यसमा चाहिँ हामीले रेसिस्टेन्स, करेन्ट र भोल्टेजको कुराहरू चाहिँ अलरेडी डिस्कस गरिसकेका छौँ है त।
क्वेसन रहेको छ। के भनेको छ भने चाहिँ pH of the neutral solution is भनेको छ के। अब कुनै पनि न्युट्रल सोलुसन, जस्तै इक्जाम्पलमा चाहिँ न्युट्रल सोलुसनको इक्जाम्पलमा चाहिँ H2O, H2O के, H2। जहिले चाहिँ पानीको चाहिँ पिएच चाहिँ जहिले पनि 7 हुन्छ हैन। अब जस्तै यो पिएचको कुराहरू पर्दाखेरि हामीले एउटा यो के हुन्छ, एउटा पिएचको चाहिँ स्केल हुन्छ जसमा चाहिँ 7 भनेको चाहिँ के हो त, 7 भनेको चाहिँ न्युट्रल हो। अनि त्यसपछि 0 देखि 14सम्म हुन्छ। अनि त्यसपछि 0मा चाहिँ एसिडिक हो हैन, यो चाहिँ एसिडिक कन्डिसनमा हुन्छ, एकदम हाइली एसिडिक हुन्छ। अनि 14मा चाहिँ बेसिक हुन्छ हैन, हाइली बेसिक हुन्छ। स्ट्रङ बेसमा चाहिँ कुनमा हुन्छ भन्यो भने चाहिँ यो 13-14 को रेन्जतिर हुन्छ। अनि त्यसपछि स्ट्रङ एसिड चाहिँ कुनमा हुन्छ भन्यो भने चाहिँ कतिमा हुन्छ भन्यो भने चाहिँ यो चाहिँ 1 2 तिर 0 1 0 1 2 तिर हुन्छ हैन। हामीले त्यो बुझ्नुपर्छ। अनि त्यसपछि न्युट्रल चाहिँ कतिमा हुन्छ भन्यो भने चाहिँ हाम्रो 7तिर चाहिँ न्युट्रल हुन्छ। त्यस कारणले गर्दाखेरि यसको आन्सर कुन हुने भयो त, 7 है त। न्युट्रल चाहिँ के हुने भयो त, 7 हुन्छ भनेर चाहिँ हामीले बुझ्नु पर्यो है त। क्लियर छ नि है त। अब फेरि अर्को क्वेसन, क्वेसन नम्बर 8 मा रहेको छ, 7, क्वेसन नम्बर 7 मा रहेको छ है त। Which gas is released during photosynthesis भनेको छ कि। अब जब प्रकाश संश्लेषण हुन्छ हैन, प्रकाश संश्लेषण हुँदाखेरि चाहिँ कुन ग्यास चाहिँ निस्किन्छ भनेको छ कि फोटोसिन्थेसिस। जस्तै प्रकाश संश्लेषण भनेको चाहिँ प्रकाशको उपस्थितिमा बिरुवाले चाहिँ आफ्नो खाना बनाउने प्रक्रिया हो हैन, जसमा चाहिँ अब कुन ग्यास प्रड्युस हुन्छ भन्यो भने चाहिँ अक्सिजन हुन्छ नि है। जस्तै एउटा लिफ हुन्छ हैन, लिफ हुन्छ, त्यसले चाहिँ सनको प्रेजेन्समा चाहिँ हैन, सनको उपस्थितिमा चाहिँ यसमा चाहिँ खाना बनाउँछ। अब जसमा स्टोमाटा हुन्छ, यसमा के के हुन्छ हैन, पातमा चाहिँ ऊ हुन्छ हैन, यसमा स्टोमाटा हुन्छ, यसमा पातमा चाहिँ हो त्यसको उपस्थितिमा चाहिँ एउटा के भन्छ लिफले चाहिँ अर्थात् बिरुवाले चाहिँ खाना बनाउने प्रक्रियालाई चाहिँ के भन्दो रहेछ त, प्रकाश संश्लेषण भन्छ हैन। त्यसले गर्दाखेरि अब बिरुवाले चाहिँ आफ्नो खाना बनाउँदाखेरि अर्थात् कुनै पनि कुराले चाहिँ प्रकाश संश्लेषण गर्दाखेरि चाहिँ त्यसले कुन ग्यास रिलिज गर्छ भन्यो भने चाहिँ हामीले के भन्नु पर्यो त, अक्सिजन ग्यास त्यसले चाहिँ के गर्छ, रिलिज गर्छ भनेर चाहिँ भन्नु पर्यो है त। अब नेक्स्ट क्वेसन रहेको छ फेरि क्वेसन नम्बर 8 को रहेको छ। NaOH is commonly known as भनेको चाहिँ यो हाम्रो केमिस्ट्री रिलेटेडको क्वेसन छ हैन, केमिस्ट्री रिलेटेडको क्वेसन आएछ। NaOH भनेको चाहिँ NaOH भनेको चाहिँ सोडियम हाइड्रोक्साइड पनि भन्छ यसलाई चाहिँ हैन। अब सोडियम हाइड्रोक्साइडलाई अर्को के पनि भनिन्छ भनेर चाहिँ, अर्को के नामले चाहिँ चिनिन्छ भनेर चाहिँ क्वेसन सोधेको छ। अब हामीले के भन्नु पर्यो त, NaOH लाई चाहिँ के भन्नु पर्यो, कास्टिक सोडा भन्नु पर्यो है, कास्टिक सोडा। जस्तै अब NaCl आउँछ सपोज कुनै बेला, अब कुनै बेला NaCl आउन सक्छ हैन, यसलाई चाहिँ सोडियम क्लोराइड भनिन्छ। अब यसलाई चाहिँ खासमा चाहिँ अब यसलाई चाहिँ के भन्छ त, साल्ट भन्छ कि हामीले नर्मली भाषामा चाहिँ साल्ट भन्छ हैन। त्यसै गरेर अब जस्तै NaOH लाई अर्को शब्दमा चाहिँ के भनिन्छ भनेर भन्यो भने चाहिँ के भन्नु पर्यो त हामीले, यसमा चाहिँ कास्टिक सोडा भन्नु पर्यो है त। Which gas is a noble gas भनेको छ कि। अब नोबेल ग्यास भनेको के हो, पहिले त नोबेल ग्यास भनेको के हो भनेर बुझ्नु पर्यो हैन। अनि त्यसपछि नोबेल ग्यासभित्र कुन कुन ग्यासहरू पर्छ भनेर त्यो कुराहरू बुझ्नु पर्यो। अब नोबेल ग्यास भनेको चाहिँ कस्तो भने चाहिँ इनर्ट ग्यास भन्छ कि, निष्क्रिय ग्यास भन्छ कि हैन। इनर्ट ग्यास, निष्क्रिय ग्यास, जसले चाहिँ कुनै पनि केमिकल रियाक्सनमा चाहिँ भाग लाग्दैन हो, त्यस्तो ग्यासलाई चाहिँ नोबेल ग्यास भन्ने हो। त्यस कारणले गर्दाखेरि चाहिँ नोबेल ग्यासमा चाहिँ यसमा चाहिँ कुन कुन पर्छ, अब अप्सन हेरौँ हैन। अप्सनमा चाहिँ नाइट्रोजन छ, अक्सिजन छ, अनि त्यसपछि हिलियम छ, अनि त्यसपछि argon and argon through argon is noble as well as helium selected भनेको छ। अब यसमा के हुन्छ भनेपछि हैन, यो आर्गन पनि नोबेल ग्यासै हो हैन।
जस्तै तिम्रो हिलियम भयो होइन, अनि त्यसपछि नियोन भयो, आर्गन भयो होइन, आर्गन भयो, अनि त्यसपछि राडन भयो होइन, अनि त्यसपछि जेनोन भयो, अनि त्यसपछि क्रिप्टोन भयो। यो सबै नोबेल ग्यासहरू हो, जसमा चाहिँ अब यो नोबेल ग्यासहरूमा चाहिँ अरू ग्यासहरू पनि छन्, तर अब यसमा चाहिँ यो अप्सनमा चाहिँ हिलियमलाई चाहिँ नोबेल ग्यासमा चाहिँ राखिएको छ है। बाई the way यो आर्गन पनि नोबेल ग्यासै हो। Which is the smallest metal, which is the lightest metal भनेर क्वेसन छ है। कुन चाहिँ नै सबैभन्दा हलुका धातु हो भनेर भनेको छ कि, जसमा चाहिँ लिथियम छ, सोडियम छ होइन, अनि त्यसपछि म्याग्नेसियम छ, अनि त्यसपछि पोटासियम छ। कुन चाहिँ सबैभन्दा हलुका धातु हो भने चाहिँ हामीले के भन्नु पर्यो? सिधै लिथियम भन्नु पर्यो। यसको एटोमिक नम्बर कति हो त? यसको एटोमिक नम्बर चाहिँ कति हो त? 3 हो भनेर चाहिँ भन्नु पर्यो है त। क्वेसन नम्बर रहेको छ 10 नम्बरको, जसमा चाहिँ salt is a chemically called भनेर क्वेसन छ। यसको चाहिँ एनएसिएल हुन्छ होइन, एनएसिएल हुन्छ। एचसिएल भनेको हाइड्रोक्लोरिक एसिड, Na2CO3 भनेको सोडियम कार्बोनेट, अनि एनएच भनेको सोडियम हाइड्रोक्साइड है त। क्वेसन नम्बर 11 को रहेको छ हैन, 11 नम्बर क्वेसन रहेको छ SI unit of acceleration is भनेको छ क्वेसनले। एक्सेलरेसनको चाहिँ एसआई युनिट के हुन्छ भने चाहिँ मिटर पर सेकेन्ड स्क्वायर हुन्छ। यसको फर्मुला चाहिँ हामीले एफ इक्वल टु के हुन्छ त? एफ इक्वल टु एमए हुन्छ हैन, एफ इक्वल टु एमए हुन्छ, जसमा चाहिँ ए इक्वल टु के हुन्छ त? A equal to F by M हुन्छ। एफ भनेको फोर्स हो हैन, फोर्स बाई मास हो यसको युनिट चाहिँ। अनि यसको चाहिँ के हुन्छ? मास भनेको चाहिँ केजी हुन्छ। यसको युनिट चाहिँ के हुन्छ? न्युटन पर केजी हुन्छ। अब न्युटन भनेको चाहिँ के हुन्छ? केजी, न्युटनको युनिट के हुन्छ त? KG meter per second square divided by KG, divided by केजीले KG काट्यो भने चाहिँ हाम्रो के हुन्छ त? Unit meter per second square चाहिँ बाँकी रहन्छ। यो जुन बाँकी रहन्छ त्यो चाहिँ के हो त? एक्सेलरेसनको युनिट हो। इक्वल टु के हो त? मिटर पर सेकेन्ड स्क्वायर है त। यो चाहिँ यस के को युनिट हो? एक्सेलरेसन। एक्सेलरेसनलाई नेपालीमा के भनिन्छ त? प्रवेग भनिन्छ है त। अब कतिपयले थाहा नहुन सक्छ हैन, एक्सेलरेसन चाहिँ प्रवेग भन्छ। हामीले त्यो कुरा चाहिँ अब गतिलाई चाहिँ के भन्छ त? गतिलाई चाहिँ वेग भन्छ हैन। अब हामी यो चारवटै अप्सनलाई हेरौँ न त। मिटर पर सेकेन्ड भनेको चाहिँ के को युनिट हो त? यो चाहिँ गतिको, स्पिडको युनिट हो है त। अनि मिटर पर सेकेन्ड स्क्वायर भनिरहेको छ नि, मिटर पर सेकेन्ड स्क्वायर यसमा पनि अप्सन बी छ, अनि त्यस meter per second square option यो पनि सी छ हैन। अब यसमा चाहिँ अप्सन चाहिँ यो चाहिँ पास्कल हुनुपर्ने हो कि यहाँ चाहिँ यो चाहिँ अब के छ, यो चाहिँ अप्सन रिपिट छ, त्यस कारणले गर्दाखेरि यसमा चाहिँ के हुनुपर्ने हो त? पास्कल हुनुपर्ने हो हैन। अनि अप्सन सीमा रहेको छ मिटर पर सेकेन्ड स्क्वायर, अनि अप्सन डीमा रहेको छ न्युटन। अब न्युटन भनेको चाहिँ यो बलको युनिट हो हैन, बलको युनिट भनेको चाहिँ न्युटन हो। अनि मिटर पर सेकेन्ड स्क्वायर भनेको चाहिँ हाम्रो के को? प्रवेगको युनिट हो है। अनि त्यसै गरेर मिटर पर सेकेन्ड भनेको चाहिँ हाम्रो गतिको युनिट हो है त। हामीले यसरी चाहिँ भन्न सक्छौँ। नेक्स्ट क्वेसन, अब यसमा चाहिँ अब क्वेसन नम्बर 12 मा रहेको छ है त। क्वेसन नम्बर 12 मा रहेको छ। अब यसमा चाहिँ के क्वेसन नम्बर 12 ले के भन्छ भने चाहिँ the law F equal to M is known as भनेको छ कि। अब यो चाहिँ गुरुत्वाकर्षण ल हैन सम्बन्धीको कुन नियममा चाहिँ काम गर्छ भनेर चाहिँ Newton second law. Newton second law चाहिँ के हो त? एफ इक्वल टु एमए हो है त। फर्स्ट लले के भन्छ? न्युटन्स फर्स्ट लले के भन्छ? ल अफ इनर्सिया भन्छ है त, ल अफ इनर्सिया है त। फर्स्ट लले चाहिँ के भन्छ? ल अफ इनर्सिया भन्छ। अनि त्यसपछि थर्ड लले चाहिँ के भन्छ त? Action and reactions are equal and opposite भन्छ कि। जस्तै एक्सन र रियाक्सन चाहिँ इक्वल एन्ड अपोजिट हुन्छ भनेको छ कि है थर्ड लले चाहिँ। जस्तै तिमीले जति प्रेसर भुइँमा लगाउँछौ त्यति नै त्यो भुइँले तिमीलाई चाहिँ माथि धकेल्छ भने जस्तो कि है त। तिमीले अर्थात् सपोज हामीले यसरी बुझ्न पनि सक्छौँ, तिमीले कसैलाई कति कुट्यो त्यसले त्यति नै कराउँछ भने हो, त्यसरी एक्सन एन्ड रियाक्सनको ल चाहिँ भन्न सकिन्छ है त। अनि त्यो ल अफ ग्राभिटेसन भने चाहिँ कस्तो हो भनेपछि है त, ल अफ ग्राभिटेसन भनेको चाहिँ के हो त? F equal to GM M by R square अर्थात् डी स्क्वायर पनि भन्न सकिन्छ है त। यो भनेको ल अफ ग्राभिटेसन हो। यसलाई चाहिँ नेपालीमा के भन्छ? गुरुत्वाकर्षण बल भन्छ के है त। गुरुत्वाकर्षण बल सम्बन्धीको नियम भन्छ के यसलाई चाहिँ है। हामीले यसबाट चाहिँ यसरी चाहिँ थाहा पाउन सक्छौँ। ल अब नेक्स्ट क्वेसन रहेको छ। अब हामीले क्वेसन नम्बर 13मा यो कुरा बुझ्न सक्छौँ कि the speed of sound in air at room temperature is approximately भनेको छ कि। अब जस्तै नर्मल होइन, सामान्य रुम टेम्परेचरमा चाहिँ अनि त्यसपछि भेलोसिटी अफ साउन्ड चाहिँ कति मिटर पर सेकेन्ड स्क्वायर हुन्छ, भेलोसिटी कति हुन्छ भनेर चाहिँ क्वेसन सोधेको छ। अब यसको चाहिँ कति हुन्छ त? 332 हुनुपर्ने होइन खासमा चाहिँ। अब यहाँ चाहिँ एप्रोक्सिमेटली चाहिँ अब यहाँ 340 दिएको छ, तर एक्ज्याक्ट आन्सर चाहिँ कति हो त? 332 मिटर पर सेकेन्ड हो है त। भेलोसिटी भनेको छ नि त है, मिटर पर सेकेन्ड हो। अनि त्यसपछि 3 into 3 into option बीमा रहेको छ नि 3 इन्टु 10को power 8 meter per second square भनेको छ नि, यसको चाहिँ यो चाहिँ के हो त? भेलोसिटी अफ लाइट हो। अब के हो त? लाइटको भेलोसिटी चाहिँ कति हो त? 3 इन्टु 10को पावर 8 मिटर पर सेकेन्ड है त। हामीले अब यो अप्सन त अरू अरूको अरू अरू मेटलहरूको अरू अरू धातुहरूको अप्सको भेलोसिटी हो होइन। अब यो कुरा त्यति जान्नु पर्दैन, तर हामीले मेन कुरा चाहिँ अब यो अप्सन ए को 332 होइन, अर्थात् 340 चाहिँ अब भेलोसिटीको हो, यो चाहिँ रुम टेम्परेचरमा। अनि त्यसपछि 3 इन्टु 10को पावर 8 meter, 3 into 10को power 8 meter per second भनेको चाहिँ भ्याकुममा चाहिँ भनेको शून्य हुन्छ नि, जहाँ एयर पनि प्रेजेन्ट हुँदैन, there is no presence of the air, जहाँ चाहिँ शून्य हुन्छ, हावा पनि उपस्थित हुँदैन, त्यस्तो ठाउँमा पनि भेलोसिटी अफ लाइट चाहिँ कति हुन्छ त? 3 इन्टु 10को पावर 8 हुन्छ भनेर चाहिँ हामीले बुझ्नु पर्यो है त। अब नेक्स्ट क्वेसन रहेको छ, फोटोसिन्थेसिस अकर्स मेनली इन भनेको छ कि। क्वेसन नम्बर 15मा रहेको छ। अब photosynthesis is mainly occurs in भनेको छ कि। अब फोटोसिन्थेसिस चाहिँ प्लान्टमा चाहिँ कुन भागमा चाहिँ सबभन्दा बढी हुन्छ भनेर चाहिँ अब क्वेसन सोधिएको छ, अर्थात् प्रायः चाहिँ कुन भागमा चाहिँ कुन भागले चाहिँ फोटोसिन्थेसिस गर्छ भनेर चाहिँ यसको आन्सर चाहिँ के हुन्छ त? लिफ हुन्छ, एउटा लिफ हुन्छ होइन। अब लिफमा चाहिँ के हुन्छ त? लिफमा चाहिँ स्टोमाटा हुन्छ होइन, स्टोमाटाहरू प्रेजेन्ट हुन्छ, त्यसमा चाहिँ अब यसमा चाहिँ प्रकाशको लाइट आउँछ, यसमा चाहिँ होइन लाइट पर्छ, अनि त्यो लाइटको उपस्थितिमा चाहिँ त्यसले चाहिँ के गरिदिन्छ त? खाना बनाउँछ। अब यसमा पनि जाइलम होइन, फ्लोएमका कुराहरू हुन्छ होइन। अनि त्यसपछि अब फ्लोएमले चाहिँ के गरिदिन्छ? खानासाना त्यहाँ स्टोमाटाले बनाएको खानेकुराहरू चाहिँ प्लान्टको विभिन्न भागमा चाहिँ पुर्याउने काम गर्छ भने जाइलमले के काम गर्छ त? जमिनबाट चाहिँ होइन, सोइलबाट चाहिँ मिनरल्स एन्ड वाटर चाहिँ यहाँसम्म पुगाउने काम गर्छ होइन यो जाइलमले। अनि त्यसपछि यहाँको खाना बनेकोलाई विभिन्न भागमा पुगाउने काम चाहिँ फ्लोएमले गर्छ भनेर चाहिँ हामीले यस्तो कुराहरू बुझ्नुपर्छ। यो पछि यो डिटेलमा आउँछ कि यो पछिको क्लासहरूमा चाहिँ अर्थात् पछि हामीले पढ्दाखेरि चाहिँ यो डिटेलमा आउँछ, तर अहिले चाहिँ यति बुझ्दा हुन्छ। अहिले क्वेसन नम्बर 16मा रहेको छ होइन। अब क्वेसन नम्बर 16मा रहेको छ के रहेछ भने चाहिँ function of the kidney is to भनेको छ। अब यो चाहिँ बायोलोजीको क्वेसनतिर आयो त, हाम्रो यो क्वेसन चाहिँ बायोलोजी रिलेटेड क्वेसन हो है त, बायोलोजी जुलोजी होइन। अब यसमा चाहिँ के भनेको छ भने चाहिँ the function of kidney is to भनेको छ। अब किडनीको फङ्सन के हो भन्छ। किडनीलाई अब नेपालीमा के भन्छ त? मृगौला भन्छ है त, मृगौला भन्छ है त। अब मृगौलाको चाहिँ काम के हो भन्छ कि अब मृगौलाबाट चाहिँ के हुन्छ? पिसाब बाहिर आउँछ नि त, पिसाब फिल्टर हुन्छ होइन। हो, यसले पिसाब मात्रै होइन ब्लडलाई पनि फिल्टर गर्ने काम गर्छ। अब जस्तै ब्लडमा भएको विभिन्न किसिमका विकारयुक्त कुराहरूलाई चाहिँ होइन, नचाहिने कुराहरूलाई चाहिँ के गर्छ? पिसाबको माध्यमबाट चाहिँ के गर्छ? बाहिर फाल्ने काम गर्छ। जसको कारणले गर्दाखेरि चाहिँ हाम्रो किडनीको मेन फङ्सन भनेको चाहिँ के हो त? फिल्टर अफ the blood है त। यसले के काम गर्छ? फिल्टर अफ ब्लड गर्ने। अब डाइजेस्टेड फुड होइन, होइन, त्यसै पम्प्ड ब्लड होइन। अब डाइजेस्टिभ फुड चाहिँ डाइजेस्ट फुड चाहिँ अब हाम्रो यो स्टोमकले होइन, इन्टेस्टाइनले कामहरू गर्छ होइन। अनि त्यसपछि पम्प्ड ब्लड चाहिँ केले गर्छ त? हार्टले गर्छ है त। हाम्रो जति पनि शरीरमा चाहिँ पम्पिङ ब्लडहरू हुन्छ होइन, ब्लड रिलेटेड होइन सर्कुलेसनका कामहरू चाहिँ रेगुलेट गर्ने काम चाहिँ यसले के गर्ने, कसले गर्ने काम हुन्छ त? हार्टले गर्ने काम छ। अनि त्यस प्रोड्युस हर्मोन चाहिँ अब यो चाहिँ इन्डोक्राइन ग्ल्यान्डहरूले चाहिँ गर्ने काम, इन्डोक्राइन ग्ल्यान्डहरूले चाहिँ गर्छ है यस्तो कामहरू चाहिँ। अब यसको कामले function of the kidney is to भन्यो भने चाहिँ हामीले के भन्नु पऱ्यो भने फिल्टर अफ the blood भनेर चाहिँ हामीले भन्नु पऱ्यो है त। अब नेक्स्ट क्वेसन रहेको छ। अब यसमा चाहिँ अब क्वेसन नम्बर 17 मा रहेको छ है त, basic building block of the life भनेको छ कि हाम्रो शरीरको बेसिक आधारभूत नभई नहुने होइन, नभई नहुने हाम्रो बिल्डिङ ब्लक चाहिँ कुन हो भनेको छ कि। हाम्रो यो के भन्नु पऱ्यो? सेल भन्नु पऱ्यो कि। यो चाहिँ के हो त? स्ट्रक्चरल एन्ड फङ्सनल है त, structural and functional unit of life भन्नु पऱ्यो कि है त। यो चाहिँ structural and functional unit of life भनेको कुन हो भन्यो भने चाहिँ के भन्नु पऱ्यो? सेल हो भनेर भन्नु पऱ्यो है त। अब त्यसपछि सेलहरू सेल सेल मिलेर के बन्छ त? सेल सेल मिलेर के बन्छ? टिस्यु बन्छ है। अनि टिस्यु टिस्यु मिलेर के बन्छ त? अर्गेन बन्छ है त। अर्गेन अर्गेन मिलेर के बन्छ त? हाम्रो एउटा सिस्टम बन्छ। अनि सिस्टम सिस्टम मिलेर के बन्छ? एउटा होल बडी बन्छ, अर्थात् एउटा इन्डिभिजुअल बन्छ भनेर चाहिँ हामीले यो कुराहरू चाहिँ बुझ्नु पऱ्यो है त। त्यसै गरी हामी अर्को क्वेसनतिर, क्वेसन नम्बर 18तिर जान्छौँ है त। In humans oxygen is carried by भनेको छ कि। अब हाम्रो शरीरमा चाहिँ अक्सिजन चाहिँ कसले बोक्छ भनेर चाहिँ यो क्वेसन हो है। अक्सिजन केले बोक्छ अर्थात् कसले बोक्छ अर्थात् अक्सिजन किन चाहिन्छ, कहाँ पुग्छ होइन, कसरी काम गर्छ भन्ने कुराहरू हुनसक्छ होइन। अब अक्सिजन चाहिँ क्यारिड आउट बाई चाहिँ हेमोग्लोबिन भन्छ कि, जसलाई चाहिँ एचबी भन्छ कि। एचबी हेमोग्लोबिन कहाँ पाइन्छ भन्यो भने चाहिँ आरबिसीमा पाइन्छ भन्नु पऱ्यो है त। आरबिसीमा पाइन्छ। के काम गर्छ भने चाहिँ यसले चाहिँ के गर्ने, अक्सिजन चाहिँ बोक्ने काम गर्छ भनेर चाहिँ भन्नु पऱ्यो। अब आरबिसी होइन, हाम्रो शरीरमा ब्लड हुन्छ होइन। अब ब्लडमा पनि त डिफ्रेन्ट भागहरू छ नि त, आरबिसी छ होइन, अनि डब्लुबिसी छ, अनि के छ, अनि प्लेटलेट्स छ होइन, प्लेटलेट्स छ होइन, प्लेटलेट्स छ हो कि नै। अब जसमध्ये चाहिँ अब यो आरबिसीको काम चाहिँ के रहेछ त, राता रक्तकोषहरू भन्छ के, यसलाई चाहिँ राता रक्तकोष, डब्लुबिसीलाई सेता रक्तकोष भन्छ, अनि प्लेटलेट्सलाई चाहिँ के भन्छ त, प्लेटलेट्स नै भन्छ। अनि त्यसपछि राता रक्तकोषहरूले चाहिँ के गर्ने काम गर्छ त, अक्सिजन चाहिँ बोक्ने काम गर्छ। अक्सिजनलाई शरीरको विभिन्न भागहरूमा पुर्याउने होइन, त्यहाँबाट चाहिँ टिस्युहरूमा चाहिँ सेलहरूमा चाहिँ पुर्याउने काम गर्छ। अनि त्यहाँबाट जेनेरेट भएको अर्थात् प्रड्युस भएको विकारयुक्त उसलाई चाहिँ के अरे के भन्छ, कार्बन डाइअक्साइडलाई फेरि ब्लडको थ्रुबाट लङ्समा पुर्याउने काम गर्छ, लङ्सले बाहिर फाल्ने काम गर्छ होइन। यावत कुराहरू चाहिँ छ। अब मेनमा चाहिँ अक्सिजन चाहिँ क्यारेट गर्ने भने चाहिँ हेमोग्लोबिनले हो भने चाहिँ हामीले बुझ्नु पऱ्यो है त। अब नेक्स्ट क्वेसन रहेको छ, the function of kidney is to भनेको छ। यो क्वेसन रिपिट भएछ है त। क्वेसन नम्बर 19 को चाहिँ होइन, हामीले यो क्वेसन अलरेडी नै डिस्कस गरिसकेका छ, फिल्टर अफ ब्लड हुन्छ। अनि क्वेसन नम्बर 20 मा रहेको छ स्टोमक प्रोड्युसेस भनेको छ। स्टोमक भनेको चाहिँ हाम्रो के हो त, पेट है त, आमाशय भन्छ कि। अब यसलाई चाहिँ आमाशयले चाहिँ के प्रोड्युस गर्छ भन्यो भने चाहिँ के गर्छ त, हाइड्रोक्लोरिक एसिड भन्ने चाहिँ यो चाहिँ के हो त, एसिड हो है। अब यसको पिएच चाहिँ कति हुन्छ, 2 to 3 जति हुन्छ होइन। अब किन प्रोड्युस गर्नु पर्यो त हाइड्रोक्लोरिक एसिड चाहिँ किन प्रोड्युस गर्नु पर्यो भन्यो भने चाहिँ यसको काम छ है, यसको आफ्नै काम छ। यो एचसिएलले चाहिँ के गर्ने काम गर्छ भने चाहिँ हाम्रो शरीर हामीले कुनै पनि होइन इन्टेक गरेका कुराहरू हुन्छ नि, इन्टेक गरेका कुराहरूलाई चाहिँ यसले चाहिँ के गरिदिन्छ त, त्यसमा चाहिँ माइक्रोबियल कन्टामिनेसन हुनसक्छ, ब्याक्टेरिया भाइरस हुनसक्छ होइन, त्यसलाई पनि मार्नको लागि होइन, अनि त्यसपछि खानालाई चाहिँ एकदमै डाइजेसन गर्नको लागि चाहिँ यसले हाइड्रोक्लोरिक एसिडले चाहिँ सजिलो काम गरिदिन्छ होइन, सजिलो गरिदिन्छ। त्यस कारणले गर्दाखेरि स्टोमकले चाहिँ के गरिदिन्छ, हाइड्रोक्लोरिक एसिड भनेको चाहिँ एचसिएल हो है त, HCl चाहिँ प्रड्युस गर्छ है। क्वेसन नम्बर 21मा रहेको छ फेरि brain is a part of भनेको छ क्या। अब ब्रेन भनेको चाहिँ नि दिमाग भन्छ नि हामी, कसैले दिमाग भन्छ होइन है, मस्तिष्क भन्छ कसैले, कसैले के भन्छ होइन। अब त्यो चाहिँ के को पार्ट हो भनेको चाहिँ डाइजेस्टिभ सिस्टमको होइन, नर्भस सिस्टमको हो, अनि सर्कुलेटरी सिस्टमको होइन, रेस्पिरेटरी सिस्टमको होइन भने चाहिँ हाम्रो कुन रहेछ त? नर्भस सिस्टमको काम चाहिँ त्यो पार्ट चाहिँ कुन रहेछ? ब्रेन रहेछ भनेर बुझ्नु पऱ्यो। क्वेसन नम्बर 22 को रहेको छ where does fertilization occurs in humans भनेको छ कि। फर्टिलाइजेसन भनेको चाहिँ के हो त? के भन्छ हामीले? गर्भधान भन्छ होइन, गर्भधान प्रक्रिया भन्छ होइन। गर्भधान प्रक्रिया चाहिँ हाम्रो शरीरको कुन भागमा अर्थात् कहाँ हुन्छ भनेको चाहिँ फ्यालोपियन ट्युबमा भनेको छ कि। अब युट्रस होइन, भजाइना, ओभरी होइन, यिनीहरू चाहिँ हेल्पिङ हो कि सबै यिनीहरू चाहिँ के हो त? एसेसरी ग्ल्यान्ड अर्थात् एसेसरी अर्गेन हो। खासमा चाहिँ हाम्रो होइन एउटा जस्तो यो भजाइना हुन्छ, के अरे यो युटेरस हुन्छ होइन है त, जसमा चाहिँ यसमा चाहिँ के हुन्छ? फ्यालोपियन ट्युब भन्ने हुन्छ कि। यो चाहिँ के हो त? यो चाहिँ के हो त? फ्यालोपियन ट्युब हो। अब हाम्रो यसमा चाहिँ स्पर्म त यहाँबाट जान्छ नि, तर पनि हाम्रो यहाँ चाहिँ के हुन्छ? ओभा हुन्छ होइन, ओभा हुन्छ यतातिर चाहिँ है त। अब यो भनेको फ्यालोपियन ट्युब हो। अब यसमा चाहिँ हाम्रो के हुन्छ त? यसमा चाहिँ फर्टिलाइजेसन हुन्छ होइन। अब सुरुमा चाहिँ यहाँ चाहिँ फ्युजन हुन्छ, अनि त्यसपछि बिस्तारै बिस्तारै यो चाहिँ के हुन्छ? ठुलो हुँदै ठुलो हुँदै यहाँ चाहिँ के हुन्छ? वाल अफ the युटेरसमा चाहिँ के आउँछ? यसको भुँडा आउँछ होइन, सिस्ट आउँछ अर्थात् जाइगोटहरू आउँछ, जाइगोट चाहिँ यता आउँछ भनेर चाहिँ हामीले बुझ्नु पऱ्यो। अब यो मेन पार्ट अफ the मतलब सुरुमा चाहिँ फर्टिलाइजेसन हुने भनेर चाहिँ कहाँ रहेछ त? फ्यालोपियन ट्युबमा हो भनेर चाहिँ हामीले बुझ्नु पऱ्यो है त। अब नेक्स्ट क्वेसन रहेको छ क्वेसन नम्बर 22मा रहेको छ, 23मा रहेको छ। अब सिनोनिम यो त इङ्ग्लिस रिलेटेडको है त, इङ्ग्लिस रिलेटेडको क्वेसनहरू रहेको छ। अब यसमा चाहिँ के भनेको छ भने चाहिँ सिनोनिम अफ बिग भनेको छ कि। अब बिगको चाहिँ समानार्थी शब्द कुन हो भनेको छ कि यसमा चाहिँ है त। बिग भनेको चाहिँ ठुलो है त, ठुलो। अब त्यसको समानार्थी शब्द कुन हो भनेर चाहिँ सोधेको छ। अब यसको आन्सर कुन होला त? अभियसली लार्ज हुन्छ है त। क्वेसन नम्बर 24मा रहेको छ एन्टोनिम अफ ह्याप्पी भनेको छ कि, भनेको खुसीको अपोजिट वर्ड चाहिँ कुन हो भनेको छ कि। दुखी हुनु परेन अपोजिट चाहिँ, त्यसले गर्दाखेरि हाम्रो यसको के हुन्छ त? स्याड हुन्छ है त। अनि क्वेसन नम्बर 25मा रहेको छ choose correct preposition she is interested dot dot learning भनेको छ कि। अब हामीले यसमा चाहिँ सुइटेबल सुहाउँदो चाहिँ प्रिपोजिसन चाहिँ भर्नु पऱ्यो खाली ठाउँमा चाहिँ, जसमा चाहिँ अब के भनेको छ भने choose correct preposition she is interested dot dot learning भनेको चाहिँ सी is interested in हुन्छ है त, इन्ट्रेस्टेड इन हुन्छ। अब जस्तै कुनै बेला आउन सक्छ सफरिङ फ्रम हुन्छ होइन, जहिले नि FUFFORING suffering भन्यो भने चाहिँ सफरिङ पछि चाहिँ कुनै खाली ठाउँ आयो भने चाहिँ जहिले पनि फ्रम हुन्छ। सफरिङ फ्रम फिभर, सपोज यो डिजिज हो होइन, अब जस्तो सफरिङको पछाडि जहिले पनि के आउँछ त? फ्रम आउँछ भनेर चाहिँ हामीले यस्ता यस्ता कुराहरू चाहिँ यो कुराहरू चाहिँ घोक्नु पऱ्यो कि जहिले नि सफरिङ फ्रम सफरिङ फ्रम होइन भनेर चाहिँ आउँछ। एब्रोड अफ होइन, इन्ट्रेस्टेड इन हो, यस्ता यस्ता कुराहरू चाहिँ जहिले पनि सँगसँगै आइरहेको हुन्छ कि तिनीहरू एक आपसमा चाहिँ सँगसँगै आइरहेको हुन्छ। त्यसले गर्दाखेरि चाहिँ हामीले के कुरा बुझ्नु पऱ्यो भने चाहिँ सफरिङ फ्रम हुन्छ अर्थात् इन्ट्रेस्टेड इन हुन्छ भनेर चाहिँ बुझ्नु पऱ्यो है त। यो चाहिँ प्राय जसो चाहिँ यस्तै सँगसँगै आइरहेको हुन्छ क्या। त्यसैले